आमाको साह्रै याद आउँदो रहेछ बाबु। के कुरा आउँछ भन्नुहुन्छ भने अहिले यो माता तीर्थ औँसी आउँछ, उठेरको जमाना नि थिएन, मलाई आफूलाई थाहा पनि भएन। आफ्ना छोरीहरू आए, खाना खाना मिठोले मिठो कपडा थुप्रा, उनताका जमाना यस्तै भइदिएका त मैले आमालाई दिन आउने, आमालाई मैले केही दिन पाइनँ। ए भगवान्, आमा म तपाईँ स्वर्गीय भए पनि मलाई म रोगो नदेख्नुहोस् है भनेर रुन्थेँ मैले। त म त त्यो समस्या आयो, मलाई सबबाट रुन आउने, अरूको मामाहरू त्यति याद आउँदैन। ए कुरै नहराउन बाबु, ऊ जमाना मेरो बाउ जस्तो धनी र मेरो बाउ जस्तो चल्ताफुर्ता मान्छे थिएन त्यो गाउँमा। काइँलो बास्तालो भनेपछि सारा राज्यले चिनेको। ठुली आमा मर्नुभयो, मर्दाखेरि हामीले ओइ दुलै काइँली दुलै काइँली भनेर बोलाउनु भयो ठुली आमाले। हजुर दिदी भन्नुभयो। म अलिअलि सम्झन्छु क्या, तिम्रो र मेरो मरे छुट्यौँ होला, न त छुट्यौँ होइन भनेको, तिम्रो र मेरो छुट्यौँ हुने भयो, मेरो छोरी छोरी र तिम्रो छोरी फरक नदेख है भनेर ठुली आमाको प्राण गएको। हजुर त्यस्तो मिल्नुहुन्थ्यो हाम्रो आमाहरू। दुखी होस् अथवा यो निर्गुणी होस्, धनी होस् तापनि मान्नै पर्छ यी नारीहरूले ईश्वरी नै हुन् भनी। जस्तो भए नि भगवान्भन्दा ठुलो आफ्नो श्रीमान हुन्छ बाबु, भगवान्भन्दा ठुलो श्रीमान हुन्छ। पतिव्रता हामीले श्रीमानको सम्मान मर्यादा गऱ्यौँ भने हामीलाई धर्म हराउनु पर्दैन क्या है भने यति हाम्रो अहिलेकाल त हामीले कति थप्पेर आउनुभयो, कति ज्ञानमा हामीले हात फर्काएन। अहिले एक फेर दुलाले हान्नु भने तिन फेर दुलैले हान्नुहुन्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि?
अचम्मै लाग्छ, यस्तो हेपाइ गर्ने किन होला, जस्तो भयो भने आफ्नो बुढो हो। हामीले कुनै दिन जुठो बिटो छोइएर नि खाइएन, अहिले एउटै थाला खान्छन् बाबु। तपाईँ बाउ छोरी हुनुहुन्छ भन्थ्यो, अँ हामी बाउ छोरी। मैले बाबु यसरी बाला पिठीमा तेल पनि लगाइन्छ, त्यही धर्मले मलाई खाना बस्न भएछ बाबु। बाजेले मलाई 50 वर्षमा बिहा दिए कि छोरी त्यो कुना नबस्नु, यता आइज माझा, यता आऊ, यहीँ बस हामीसित माझा आऊ अनि मलाई अलिक दकस लाग्ने। म कुना कुना बस्दथेँ अनि बाले बस्न नदिने। भाषण बेला भयो, कहिले कहिले सौतानी बजे आफ्नै बजे थिएनन्, दुध दिन्थ्यो अरे, दुध थोरै भयो। ओहो माइतमा त्यत्रो 13वटा दुहुना पालेर खाएकी यिनले, दुध थोरै भयो बुहारीलाई। आफ्नो थाला दुध ढब्लक्क दुधसित भात ढब्लक्क दुध भएर मैले ढाँटिनँ बाबु। यसरी थाल कोल्ट्याएर कटौरामा दुध हालिदिनुहुन्थ्यो मेरो बाजेले मलाई। मैले त्यही भएर मैले माइतमा बाउको माया पाइनँ, म बाउकै माया ससुराको पाएँ। हेर्नुहोस् हेट यस्तो दिन आउँदो रहेछ, मलाई थाहा थिएन। भगवान् मलाई के यस्तो दुःख सङ्कट देऊ, म मर्ने हो कि बाँच्ने हो, तिम्रै खटन गर है भगवान्। अघि कति दुःख गरियो, कस्तो गरियो, खाना पनि राम्रो खाना पनि पाइएन, एकछिन बस्न नै पाइएन बाबु। यति दुःख र भोग्न र सङ्कट यति गरियो, तिम्रो भाग्यले पाएको, भाग्यले पायो। हाम्रा पाला ढिकटी जाँतो रातभरि डालो बोकेर धान कुट्न हिँडिन्थ्यो बाबु है। अब ढिँडो बढाएर खाइन्थ्यो, अहिले ढिँडो अमृत छ अरे हेर्नुहोस्। भाते भात खान पनि मुस्किल थियो क्या। यही सम्पत्ति हो, यो सम्पत्ति यताउति दायाँ बायाँ भयो होइन, अहिले यिनै धान बेचिन्छ ला। गन्नाकी बारी नदिए बाबा हामीलाई जान लिन को जाला, बुढाबाका बाला बालाको भए हामीलाई लिन को जाला, त्यस्ता गीत गाउँथ्यौँ। आँगनीमा सिमलु पर्यो खजुरका छायाले, सातै डाँडा काटी आया मेरा बाबा, बाबा हजुरका मायाले। जेठा र बाको यो आँगनी त नाची नाची भर्कला, हाम्रा बाको यो आँगनी त काउरी परी लर्कला, काउरी परी लर्कँदाखेरि बाबाको मन धर्कला। जेठा र बाका सातवटी छोरी वरिपरि अटाए, हाम्रा बा की म एउटी छोरी सातै डाँडा कटाए। त्यस्ता त्यस्ता गीत गाइन्थ्यो। भन्ने कुरो सुन्ने भने बाबा हुन्छन् बाबा उठ्छन् जुरुक्क, घरको काम गर्दै आमा फुरुक्क, त्यस्ता गीत। सुनाकी पुतली जस्ती सुन्दरी मेरी छोरी, अब दिम कसलाई हाय मायाकी डोरी, भनिकन मन पोली निद लाउँदैन राति, अरूकालाई दिनुपर्ने छोरी कस्तो नजाति, हिँड्ने बेला भयो त्यस्तो भन्नुहुन्थ्यो दाइले। दाइले बा पनि दाइ भएका मलाई असाध्यै माया गर्नुहुन्थ्यो दाइले। घर आयो नि सबै ती पाँचवटा बाजेहरू पाँचवटी बजेहरू सबै आउँथे, तिनलाई सबैलाई ढोग्न पर्थ्यो, पैतालै ढोग्न पर्थ्यो। अहिलेकाले बिहाको दिन नि ढोग्दैन हामीले सासूलाई, मान मर्यादा त अहिले छैन बाबु। त्यो उहाँ गएर त्यो पण्डितले भनेको चाहिँ।
बेलुका चाडा दाईहरू चाडी भाउजूहरू बसे त्यसै त सबै भन्न सक्ने मैले, त्यस्तो आउँछ बा। अझै पनि बाबु रत्यौली भन्नुहुन्छ कि तिज भन्नुहुन्छ कि यस्तो सबै कुरा आउँछ क्या मलाई। हामीले बाबु सारी लाम, सारीमाथि यसरी छाती यहाँ बाँध्यौँ, यहाँ माथि पटुका, यो छाती देखिन्छ भनेर। अहिलेकाले कपडा लाग्यो भने त त्यो छाती एउटा हौनीलाई भन्दा देखिनलाई लाज भन्थ्यो अरे, अहिले उस्तै नि तिनलाई भन्दा हामीलाई लाज लाग्छ।
त्यहाँ हिँड्छन् अहिले त। तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 641औं श्रृङ्खलामा आज हामीले 2002 सालमा कास्कीको छोरेपाटनमा जन्मेर 13 वर्षमा विवाह गरी छिनडाँडा देउराली टोल आउनुभएकी 81 वर्षीय पद्मा कुमारी पोखरेल आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 5 सन्तानकी आमाको जीवन भोगाई पनि मार्मिक रहेछ। बाल्य अवस्थामा हुनी खानी परिवारमा जन्मेर बा आमा दाजुको माया ममतामा पुलपुलिएर हुर्केकी, अझ भनौँ आफ्नो माइती घर र आफ्ना बाको प्रशंसा गरेर कुरा सुरु गर्नुभएकी आमाले माइतमा दुःख के हो भन्ने केही नभोगे पनि सानै उमेरदेखि मलाई गण्डकी तारेर नदिनु बाबा भन्ने गीत गाएकी आमाले बिहे भने गण्डकी पारी नै भएको रहेछ। आफूले आफ्नो बाबालाई सानैमा गुमाए पनि बिहे भएपछि ससुराको साह्रै माया ममता पाएको, कामको दुःख भए पनि जीवनमा रुन भने नपरेको, म साह्रै भाग्यमानी हुँ बाबु भन्ने आमाले आफ्नो माइती घर छाड्दा दाजुले विरहका गीत गाएर बिदा गरेको सम्झने आमा आजभोलिका महिला देख्दा भने उदेक लाग्ने बताउनुहुन्छ। जुन महिलाले श्रीमानको सेवा गर्छे, मान मर्यादा गर्छे, श्रीमानले भनेको मान्छे, श्रीमानलाई माया गर्छे, त्यो महिलाले तीर्थ व्रत गर्नै पर्दैन भन्ने आमा साह्रै सकारात्मक सोचकी हुनुहुँदो रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईँमाझ प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, ठिकै छ बाबु।
कति वर्षको हुनुभयो आमा अहिले तपाईँ?
अहिले म 81 वर्षको हो।
81 वर्ष।
हजुर,
81 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ?
मलाई अघिदेखिकै भन्ने होला नि, अहिले किन नपर्नु?
होइन, अहिले औषधि खानु पर्छ पर्दैन? के को औषधि खानुहुन्छ अहिले?
यो मुटु चिरेको नि डाक्टर साहब काठमाडौँ लिएर गएर मुटुको भल फेरेको, त्यो एक फेर कोरोना आएर त्यो उ भएको थियो नि, हो त्यतिखेरै बेलुका 5 बजे अबेला अबेला यो अब यहाँ पोखरा हस्पिटलले नसकेर काठमाडौँ हेलिकप्टरमा लिएर गएका हो। लिएर गएर मिटी सिटीमा अपरेसन गरेर 15 दिन वहाँ बसेर अनि म आएँ।
भनेपछि अहिले नियमित रूपमा औषधि खाइराख्नु, औषधि चाहिँ खाइराख्नुपर्छ।
अहिले त राम्रो छ। अहिले औषधि त नमरिन्जेल।
अनि अहिले पेट भर्न खानेकुरा के खानुहुन्छ नि?
हामी त अथवा त के बाबु, दाल भात तरकारीहरू, अनि अब खाजासाजा पनि त्यति सन्चो पनि हुँदैन, चिया खाइन्छ, फलफुल खाइन्छ।
त्यो दाल भात तरकारी तपाईँको बैंसमा खाने र अहिले खानेमा कति फरक भयो नि?
बैंसामा बाबु जति भनेर रुच थियो, खायो भने हजम हुन्थ्यो, काम गरिन्थ्यो। अहिले थोर थोरै खायो भने अस्पताल हुन्छ, तर मिठै हुन्छ। घरमा पकाउने मान्छे पनि त्यो कहिले त्यो बाबुले पकाउँछन्, कहिले म पकाउँछु। बुहारी यिनकी दुलै छोरी अस्ट्रेलियामा छोरो पाएर उहाँ गइछन्। कान्छो छोराका दुईवटा छोराछोरी आफूहरू बेल्जियम छन्, 25 वर्ष भइसक्यो उहीँको उहीँ छन्। अहिले बुढा हुनुहुन्छ, बुढा अलि सन्चो छैन, उहाँ काठमाडौँ लगेर यो कति गरेर कति गरेर अस्ति भर्खर तपाईँहरू आएर गसी काठमाडौँ गएर एक हप्ता बसेर दबाई गरेर ल्याएको छ। उहाँ अलि सन्चो छैन।
अहिले खाँदाखेरि मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि अहिले तपाईँलाई?
मलाई बाबु अलि यतिखेर मलाई जे खाए नि मिठो छ, नमिठो मलाई छैन।
हुन त भोग मिठो कि भोजन मिठो भन्छन्, तर पनि यस्तो चिज खान पाएदेखि मन आनन्द हुन्थ्यो, जिब्रोमा स्वाद आउँथ्यो भन्ने।
हो त्यस्तो मलाई छैन बाबु, त्यति नमिठो पनि खाइँदैन। अब फलफुलहरू खाइन्छ, अब यताउति छोराछोरी आइरहेको छन्, ल्याइरहेको छन्। अब खाना नि अब खानेकुरो छैन, किन्न पऱ्यो भन्न नि पर्दैन, कसरी किन्ने भन्न नि पर्दैन। त्यसो भएपछि मिठै छ बाबु, आफूलाई रुचेको मलाई रुच्छ नै रुच्दछ, धेर थोर मिठो छ। तिउन तरकारी यस्तो उस्तो नमिठो हुने अनि मलाई हुन्न बाबु।
अहिले यो घर के गरेर बस्नुहुन्छ नि तपाईँ?
घर अहिले म बुहारी उता थिइनँ, बिहान उठ्छु, त्यो मन्दिरमा पूजा गर्छु, नुहाइधुवाइ गर्छु, एकछिन हरिकीर्तन गर्छु मन्दिरैमा। अनि कहिले बाबुले पकाउँछन्, कहिले मैले पनि पकाउँछु। एउटा नाति छ बाबुको छोरा, अनि हामी दुईवटा बाबुआमा चारजना मात्रै छौँ अहिले यहाँ।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँचो मिल्छ मिल्दैन नि?
मिल्छ बाबु, मिल्छ, जान्छ। यहाँ मिसिन गएर एउटी बुढी आमा हुनुहुन्छ, बुढाबुढी छन् नि दुईवटा, मेरो सानीमा हुनुहुन्छ उहाँ जानिन्छ गइन्छ बस्नुहुन्छ।
त्यसरी गएर गफ गर्न पाउँदा कस्ता गफ गरेर बस्न मन लाग्छ नि?
त्यो गफ गर्दाखेरि आफ्नो अघिका दुःखहरू सबै भन्दा गर्दा आनन्द आउँछ बाबु। अघि कति दुःख गरियो, कस्तो गरियो, खाना पनि राम्रो खाना पनि पाइएन, एकछिन बस्न नि पाइएन बाबु, यति दुःख र भोग्न र सङ्कष्ट यति गरियो। अहिले त अब सबै कुराको आनन्दै छ बाबु। छोराछोरीको पनि सबैको बन्दोबस्त छ, राम्रो छ। दुईवटा छोरा तिनटी छोरी हुन्। अब 14वटा नाति नातिना छन्, 12वटा पलाती र पलातिनी छन्। हेर्नुहोस्, साथमै एउटा नाति आएर एउटी नातिनी काठमाडौँ छ, अरू छैनन् साथ।
छैन। यसरी तपाईँको पालामा जति पनि हुन्थे सबै घरै हुन्थे।
हजुर
अहिले जति पनि घरका सदस्य हुन्छन् सबै बाहिर जान्छन्।
हजुर
घरमा त उही बुढाबुढी काम गर्न नसक्ने मान्छे मात्रै बस्ने बेला भइसक्यो हाम्रो देशमा।
हजुर, भइसक्यो, सब कहाँ त्यही हो बाबु।
यस्तो देख्दा कस्तो हुन्छ आमा मन?
यस्तो हुँदाखेरि बाबु आफूले कति दुःख गरियो, तिम्रो तिमीलाई भाग्यले पाएका हौ, तिमीले सुख पाऊ, मिठो खाऊ, राम्रो लाऊ, हिँडौ भनेर हामीलाई रिस गर्ने कुरो हुन्न बाबु। छोरा बुहारी नाति नातिना सबैलाई होइन, तिम्रो भाग्यले पाएको, भाग्यले पायौ। हाम्रा पाला ढिकटी जाँतो रातभरि डालो बोकेर धान कुट्न हिँडिन्थ्यो बाबु है। अब ढिँडो बढाएर खाइन्थ्यो, अहिले ढिँडो अमृत छ हेर्नुहोस्। भाते भात खान पनि मुस्किल थियो क्या। यही सम्पत्ति हो, यो सम्पत्ति यताउति दायाँ बायाँ होइन, अहिले यिनै धान बेचिन्छ ल हेर्नु।
तपाईँको घरमा त कमसेकम एउटा छोरा एउटा नाति हुनुहुन्छ, बुहारी पनि हुनुहुन्थ्यो, अहिले केही समयलाई जानुभएको आउनुहुन्छ।
आउनुहुन्छ, आउँछिन्,
तर धेरैका बाआमाहरू अहिले अब एउटा छोरा एउटा छोरी हुन्छन्, दुईवटा छोरा एउटा छोरी हुन्छन्, तिनै पनि सबै विदेश हुन्छन्।
विदेश छन्
अनि यहाँ बुढाबुढी मात्रै बसेका धेरैका बाआमा देखिछु क्या मैले।
हो।
अनि उहाँहरूले भन्नुहुन्छ अरू कुरा त उनीहरूको भाग्यले पाए, उनीहरू सुख सुविधा पाए, विदेशमा गहन, उनीहरूले नै कमाएछन्, खुसी लाग्छ। तर कहिले कहिले हामी बुढाबुढी बिरामी भइयो भने त्यस्तो बेलामा एकदम मन दुख्दो रहेछ बाबु भन्नुहुन्छ।
मन दुख्दो रहेछ। यो बाबु पनि जापान थिए, यिनको परिवार तिनवटा छोराछोरी मैले पालिदिएको थिएँ यहीँ, दुईवटा छोरी एउटा छोरा। यो बाबु जापान गएर 16 वर्ष बसे। बिचा बिचा आउँदै दुईटी छोरीको बिहा गरेर एउटी अस्ट्रेलिया एउटी अमेरिका छोरी छ यो अहिले आउने बाबुको। अनि बिचा बिचा आउँथे। अनि अब छोरी पनि गइन् बिहा गरेर, आमाले पनि नसक्ने, अब यो बुढाबुढीलाई खुवाउन पनि पर्यो। अब भाइ वहाँ गएर बसेको छ, उसो भन्दा हामी नै जान्छौँ भनेर उनीहरू जापान आएका 2-3 वर्ष भए। उनीहरूले आएर यहाँ घर यताउति सबै कुरा मिलाएका छन्। छोरा बुहारी एउटा नाति र एउटी नातिनी छन् बेल्जियम, बुहारी र छोरा 4जना। अस्ति सन्चो भएन बा आमालाई भनेर आएर भेटेर गए। आज बुधबार एक हप्ता भयो त्यो बाबु बेल्जियम गएको।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
म जन्मेको कहाँ भन्नुहुन्छ भने बाबु छोरेपाटन।
छोरेपाटन। छोरेपाटनमा तपाईँ जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि?
ए कुरै नगरौँ न बाबु, ऊ जमाना मेरो बाउ जस्तो धनी र मेरो बाउ जस्तो चल्ताफुर्ता मान्छे थिएन त्यो गाउँमा। काइँलो बास्तालो भनेपछि सारा राज्यले चिनेको। हाम्रो बाका 4वटा छोरा, 4 छोरी, 4 बुहारी, 2टी दुलैहरू हाम्रा बाबाका एकै ठाउँ थिए। हेर्नुहोस्,
दुईटा आमाहरू सँगै बस्थे।
सँगै हुनुहुन्थ्यो। ठुली आमा मर्नुभयो, मर्दाखेरि हामीले ओइ डोलाई काइली डोलाई काइली भनेर बोलाउनु भयो ठुली आमाले। हजुर दिदी भन्नुभयो। म अलिअलि सम्झन्छु क्या, तिम्रो र मेरो मरे छुट्यौँ होला, न त छुट्यौँ होइन भनेको, तिम्रो र मेरो छुट्यौँ हुने भयो, मेरो छोरी छोरी र तिम्रो छोरी फरक नदेखे है भनेर ठुली आमाको प्राण गएको हजुर। त्यस्तो मिल्नुहुन्थ्यो हाम्रो आमाहरू। गर्नु नि आमाले त्यही व्यवहार गर्नुभयो। अहिले बानी आमाहरू पनि कोही पनि हुनुहुन्न। तिनका छोराछोरी त ठुलो दाइका, सानो दाइका, कान्छा दाइका, माइला दाइका जति पनि छन् क्या छोरा नातिहरू चाहिँ।
भनेपछि तपाईँका आमाका सन्तान कतिजना?
हाम्रो आमाका सन्तान 4 छोरी 2 छोरा, 6 जना
6जना। अब बाको त अहिले भनिहाल्नुभयो, मेरा बाको जस्तो त्यहाँ ऊ थिएन भनेर भन्नुभयो।
हजुर। थिएन भयो।
त्यस्तो हुँदाहुँदै पनि त्यो 6जनालाई हुर्काउन तपाईँको आमाले बाले गरे दुःख त्यो बेला के के देख्नुभयो नि?
त्यतिखेर बाबु म अलि सानै थिएँ, मैले अलि त्यस्तो भन्न अलि सक्दिनँ।
त्यसमा अलि बुझ्ने भएपछि के के देख्नुभयो?
बुझ्ने भएपछि त हाम्रो बाले राम्रोसित पाल्नुभएको थियो। घरमा 3-4वटा लैना भैँसी पाल्नु बाले। छोराहरूलाई अब एउटा छोरालाई ज्योतिषी पढाउनु भयो, एउटा छोरालाई त्यो बाहिर गएर पढाउनु, मास्टर गएर कता कता पढाउनु भयो। दुईवटा छोराहरूले अलिक पढ्नु भएन। नपढ्दामा अब गोठा जति भने नि गाई भैँसी पाल्ने, बिहान भए तमाखु लिएर अनि यसरी भुला पछ्याएर बढेर त्यो तमाखु समातेर तान्दै गाउँ जम्मै डुल्नुहुन्थ्यो। जम्मै गाउँ डुलेर आफ्नो साथी भएठाउँ गएर त्यो तमाखु भरेर अर्को चिलाउनु तमाखु हालेर अनि त्यो खाँदै फेरि घर आउनुहुन्थ्यो। घर आउँदा तैँले यसो गर, तैँले यसो गर, तैँले यसो गर, तैँले यसो सबै रष्टपष्ट लाउने बाले। अनि आफ्नो आफ्नो काम छोराहरूले गर्ने त्यस्तो हुनुहुन्थ्यो के अरे। अनि बा बितिहाल्नु भयो, बा बितेपछि आमा पनि बित्नुभयो। अहिले बाबु छुट्टिए पुटिए, दाईहरू नि हुनुहुन्न, भाउजू एउटी हुनुहुन्छ।
त्यसमा सानै हुँदा अलिअलि बुझ्ने हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
असाध्यै मिठो मिठो दाल भात तरकारीहरू उठेर घिउ दुध जति भने नि हुने बाबु। धेरै नुन पिरो दिने होइन, नुनले ज्यान गल्छ भन्नुहुन्थ्यो हामीलाई बा आमाले। गफला जस्तो हुन्छ बाबु, म गफलाएर बोल्दिनँ। अहिलेसम्म म झुट नबोलिकन 80 वर्ष भइसकेँ, मलाई झुट बोल्नु पर्यो होइन। त्यस्तो हुनुहुन्थ्यो घरमा लैना मान्छे त्यही जे खाने हुन्थ्यो खाजा, कहिले रोटी।
कपडा कस्ता लाउनुहुन्थ्यो नि सानो हुँदा?
कपडा त हाम्रो आमाले घलेको पार्नुहुन्थ्यो, सम्झन्छु कि। हामीलाई छिटाका फरिया दिनुहुन्थ्यो, बुच्चे थान भन्थ्यो क्या उतिखेर, त्यस्ता दिनुहुन्थ्यो। हामीले लाउँदैन थियौँ क्या, लाउँदैन थियौँ। मैले लाइनँ, म यस्तो लाउँदिनँ भने यो कान्छी छोरी हो, यस्ता यस्ता नदिनुहोस् बुढा यसलाई पनि भन्नुहुन्थ्यो आमाले। अर्को क्याको छिपाको है क्याको ल्याएर दिनुहुन्थ्यो, सानो फरिया सानो देखुन्थ्यो।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्न त हाम्रो साथी हुनुहुन्छ, एउटी सेजना चोक छन्, एउटी बौमारा थिइन् मरिन्, दुईटी पोखरा छन्। हामी जम्मा भयो, तिज आयो बाबु, आमालाई चाँडै नै बरु त्यो भान्साको सरदम तयारी बनाइदियो, बेलुका छिटो गरी पकाइदिनुहोस् आमा भन्यो, त्यो खायो। अलि तलतिर साथी कहाँ बढीमाको बार्ताली घर थियो, त्यो बार्ताली कहाँ गएर गाएर नाचेर यति रमाइलो अरी नै थियो, साथै साथै भएर असाध्यै मिठा मिठा गीत गाउने। अनि दाईहरूले चिया सिया के
त्यतिखेर कस्ता गीत हुन्थ्यो तिजका?
त्यसो बेला गीत गाउने भने गन्दाकी बारी नदिए बाबा हामीलाई जान लिन को जाला, बुढा बाका बाला बालाको भए हामीलाई लिन को जाला, त्यस्ता गीत गाउँथ्यौँ। आँगनीमा सिमलु पर्यो खजुरका छायाले, सातै डाँडा काटी आया मेरा बाबा, बाबा हजुरका मायाले। जेठा र बाको यो आँगनी त नाची नाची भर्कला, हाम्रा बाको यो आँगनी त काउरी परी लर्कला, काउरी परी लर्कँदाखेरि बाबाको मन धर्कला। जेठा र बाका सातवटी छोरी वरिपरि अटाए, हाम्रा बाकी म एउटी छोरी सातै डाँडा कटाए। त्यस्ता त्यस्ता गीत गाइन्थ्यो।
अब तिज आउँदैछ, यस्ता तिज धेरै मनाउनु भयो तपाईँले।
आउँदैछ, मनाइयो बाबु,
तपाईँका पालामा तपाईँले भर्खरै सुनाउनु भयो त्यस्ता गीत हुन्थे, आफ्ना बा आफ्ना आमा आफ्नो ठाउँ होइन, आफ्नो बिहा गरिसकेका छोरी छ भने पाएको घर पाएको दुःख माइत गएर बखान गर्ने, ठाउँ दुखी छ भने ठाउँको बारेमा दुःख पोख्ने, श्रीमान रुखो छ भने श्रीमानको बारेमा दुःख पोख्ने, सासू रुखी पऱ्यो भने सासूको बारेमा रुखो त्यो वचनहरू यस्तो यस्तो लाउँछिन् भनेर दुःख पोख्ने।
हुन्थे गरिने। मैले त सासूको त अनुभवै भएन बाबु दिनँ।
होइन, तपाईँले त्यो कुरा गर्दै गरौँला, जस्तो तपाईँको बेला त्यस्तो रहेछ।
त्यस्तो थियो बाबु।
अब अहिले त तिजमा पनि रत्यौली गीत गाउँछन् अनि माया र प्रेमका बाहेक गीतै हुँदैनन्।
के कुरो चाहियो,
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
अचम्म लाग्छ बाबु, यस्तो जमाना नि आए।
अब हाम्रो उमेर फर्किएर आउँदैन, आफ्नो जाने बेला भयो, यस्तो देख्न पाएँ सुन्न पाएँ, अब बुढाबुढी भइयो जस्तो याद आउँछ बाबु। अब के भन्ने, कति रमाइलो गर्छन्, आफू हिँड्न पनि सकिँदैन, डुल्न नि केटाहरूलाई लैदियो भन्यो, गाडीमा लगाएँ, यसो घुमाएँ ल्याएँ, अब केही गर्न सकिँदैन।
81 वर्षको उमेरमा आफ्ना बाल्यकालका दिनहरू कतिको याद आउँछ नि आमा?
आउँछ बाबु, आउँछ। ओहो, साथीले बना त्यो औँसीलो टिप्न गयो साथै साथै मिलेर, औँसीलो टिप्यो, त्यति औँसीलो टिप्यो, अनि कटुरको पात टिप्यो, सानो टपरी घाँस्यो, त्यो टपरीमा औँसीलो हाल्यो, अनि घपनीले छोप्यो, लिएर आयो। आमालाई सासु भनेर दिएर हाँसो भने बानी आमालाई यसरी दिन्थ्यौँ दुईवटा हातले। छोरीले ल्याएको कोसेली भनेर त झिकेर सबैलाई बाँड्नुहुन्थ्यो आमाले। अँगेडी खान जान्थ्यौँ। अब आज जाऊँ न, सिब्री खान पाइन्छ अरे तरकारी भन्यो, त्यो पढ्नुको ख्याल भएन बाबु, त्यस्तै त्यस्तै भयो, त्यस्तै त्यस्तै खेलिन्छ।
त्यो अहिले भन्नुभयो चारवटा दाजुभाइमा दुईटाले अलिअलि पढ्नुभयो, दुईटाले पढ्नु भएन भन्ने कुरा गर्नुभयो।
हजुर,
तपाईँहरूलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि छोरीहरूलाई?
हाम्रो दाइ मास्टर हुनुहुन्थ्यो, त्यहीँ पढाउनुहुन्थ्यो। म त्यो स्कुलमा पढ्न जान्छु भन्दा हाम्रो दाइले के भन्नुहुन्थ्यो मलाई भने, छोरी मान्छेले पढ्नु हुन्न, छोरी मान्छेले पढ्नु हुन्न भनेर हामीलाई आफूले पढाउन जाने, हामीलाई पढ्न नदिने दाइले ल्याएर।
तपाईँको बेला त जमानै त्यस्तो रहेछ क्या, छोरीले पढ्यो भने बिग्रन्छ, छोरीले पढ्यो भने पहिला जान्छन्, छोरी अर्का घर जाने जातो यसले काम गर्न सिक्नुपर्छ, यस्ता यस्ता कुराहरू भन्ने चलन रहेछ क्या त्यो बेलामा।
बिग्रन्छन्, पहिला जाँदा सिक्नुपर्छ।
यो तपाईँले मात्रै होइन, धेरै आमाहरूले भएको, एका दुईले मात्रै पढ्न पाएको।
सबैका त्यस्तै।
अस्ति एउटा आमा भेटेको थिएँ, माइतीमा पढाइदिनु भएछ त्यो आमालाई, अनि काम गर्न सिकाउनु भन्छ।
हजुर हजुर, सिकाउनु
परेको घरमा अलि दुःख गर्न पर्ने परेछ, अनि त्यो दुःख गर्न पर्ने बेला आफूले काम गर्न नजानेपछि मन दुखेर रुनु भएछ, किन मलाई बा आमाले पढायो होला, बरु काम गर्न सिकाइदिए भए त म अहिले जान्न पाएँ, काम गर्न जान्थेँ, अरूका वचन खान पर्दैन थियो भनेर गुनासो गरेको थिएँ भनेर भन्नुभएको थियो क्या मसँग।
परेछ हो, खानु पर्दैन। त्यो पनि आफ्नो मना लागेको कुरो हुन्छ नि बाबु, त्यो पनि हुनसक्छ। हामीलाई त पढाइएन, अनि के भयो भने घाँसको बारी फाल्दा थिए, पढ्ने कुरा गरे देखुन् आमा हुन्छन्, पढ्ने कुरो देखे, पढ्ने कुरो सुन्ने भने बाबा हुन्छन् बाबा उठ्छन् जुरुक्क, घरको काम गर्दै आमा फुरुक्क। त्यतै अझ छोडियो बाबु, जान्दै जान्दिनँ, बिर्सिसक्यो उता गएको। अनि त्यसो भन्थ्यौँ। अब पढ्ने भनेको त बाले पनि पढ्ने भन्नु भएन, आमाले पनि पढ्ने भन्नुहुन्न, भन्नु भएन, हामीले पढेँ।
अलिअलि हुर्केपछि आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
13 वर्षमा बिहा गरेँ बाबु, सानसानो थिएँ म, कान्छी छोरी भएँ, नपुग्दो नि केहीले भएन। कराईमा यसले भात राखिदिएर घिउ हालेर भुटेको भात ओर मनपर्ने क्या मलाई। बिहा 4 वर्षसम्म पनि त्यो कराईमा भात राखिदिएर घिउ पेस्केर घिउ राखेर भुटेर खान्थेँ क्या, त्यस्तो हुन्थ्यो। 13 वर्षमा बिहा अरे मैले केही काम बरु पुतली खेलिने कहिले कहिले, हेर्नुहोस् है, कहिले कहिले साथै साथै भएर पुतली खेलिने, घरको काम त उयो पूजा सर्ने। बरु मैले त्यतिखेर सानो बच्चा भयो भने मैले तुलसाको पूजा गर्थेँ बाबु, सुन्नुभयो। अनि घरमा गाई हुन्थ्यो, काफ्ले गाई, काफ्ले गाईको पूजा गर्थेँ, सूर्यको पूजा गर्थेँ। अब पञ्चाङ्ग पूजा त दाइहरूले गर्ने, उठेर हामीलाई गर्न दिनुहुँदैन त, छुन हुँदैन त भन्नुहुन्थ्यो।
ए
आइमाईले छुन हुँदैन भन्नुहुन्थ्यो। अहिले पो छोरा मान्छेले गर्दा महिलाले गर्थ्यो। अनि यो छोरी भौती भवानी के हुन्छ, यस्तो धर्म गराउनुतिर छ भन्नुहुन्थ्यो आमाले। अनि मलाई बाबु आमाहरू सौदा पुराण सुन्न गए, भाउजूहरू घर बस्नुभयो, आमासित पछि लाएर गएँ क्या म। पछि लाएर जान्थेँ, सुनिराख्यो। सुन्दाखेरि बाबु म झुटो बोल्दिनँ क्या बाबु, मलाई झुटो बोल्ने भन्नै सोध्नै पर्दैन त। त्यो उहाँ गएर त्यो पण्डितले भनेको चाहिँ बेलुका चाडा दाईहरू चाडी भाउजूहरू बसे, त्यससित सबै भन्न सक्ने मैले, त्यस्तो आउँछ बा। अझै पनि बाबु रतेउली भन्नुहुन्छ कि तिज भन्नुहुन्छ कि यस्तो सबै कुरा आउँछ क्या मलाई।
होइन, म पत्याउँछु। मैले अलि अस्ति एकजना आमा भेटेको थिएँ, त्यो आमा सानैदेखि त पकाउन एकदमै सिपालु।
हो,
अनि यस्तै पण्डितहरूले जहाँ पनि कार्य हुँदाखेरि त्यो चोखो त्यतिखेर त जसले पकाएको नखाने, अनि उसलाई ती पण्डितहरूलाई पकाउने भनेर उनलाई आमालाई पनि लिएर जाने।
खाने जाने।
अनि पकाउँदा पकाउँदा उता सौदा कहाँ के लाखान्, त्यो पढेको त्यो पकाउने ठाउँमा सुनेर अहिले सबै धार्मिक किताबहरू घर राखेर त्यो पढ्न सकेको क्या।
हजुर,
मैले त्यहाँ त्यसरी सुने हुनाले अहिले म आफै पढ्न सक्छु सबै आउँछ भन्ने आमा भेटाएको थिएँ क्या मैले।
होइन आउँछ बाबु। मैले यो हरिश्चन्द्र राजाको यो छोरीको बिलाउन यो यताउति यो सबै कुराको मलाई किताबै चाहिँदैन बाबु, म भन्न सक्छु।
आज यो 81 वर्षको उमेरमा तपाईँकै घरमा बसेर तपाईँ र म गफ गर्दैछौँ।
हजुर।
यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
बाको त बाबु अलि सानैमा जानुभयो, अलिअलि सम्झन्छु, याद आउँदैन। आमाको याद त आउँछ बाबु।
सबभन्दा बढी के कुरा याद आउँछ नि आमाको?
के कुरा आउँछ भन्नुहुन्छ भने अलि यो माता तीर्थ औँसी आउँछ, उठेरको जमाना नि थिएन, मलाई आफूलाई थाहा पनि भएन। आफ्ना छोरीहरू आए खाना खाना मिठोले मिठो कपडा थुपडा, उनका जमाना यस्तै भइदिएका त मैले आमालाई दिनँ पनि, आमालाई मैले केही दिन पाइनँ। ए भगवान् आमा म तपाईँ स्वर्गीय भए पनि मलाई म रोगो नदेख्नुहोस् है भनेर रुन्थेँ मैले। त म त त्यो समस्या आयो मलाई सबबाट रुन आउने, अरूको मामाहरू त्यति याद आउँदैन।
होइन, मैले यो तिज माता तीर्थ औँसी यस्तोमा धेरै आमाहरू हाम्रो पालामा हामीले दिन पाइएन, त्यो चलन पनि थिएन।
हजुर हजुर।
अनि फेरि कतिपयका त त्यतिखेर मसँग दिने कुरा पनि थिएन।
थिएन थिएन,
अहिले मसँग सबै कुरा दिने कुरा पनि छ। कतिपय म आफैले कमाएँ, कतिपय श्रीमानले कमाउनु भयो, कतिपय छोरा बुहारीले कमाए। अहिले मसँग सबै थियो, यो बेला मसँग आमा हुनुहुन्न।
हुनु हो त्यही आउँछ बाबु मलाई त्यही आउँछ। अहिले असाध्यै आउँछ दिनु भए यस्तो किनेर लानु नि सकिन्थ्यो, हाम्रो छोरीले कति दिन्छन् हामीलाई। मैले कान्छी छोरी दिन आउने आमा देख्न सपना देख्छु आमा तपाईँ आउनुहुन्न, सपना देख्छु भनेर आउनुहुन्न। आमाको साह्रै याद आउँदो रहेछ बाबु।
त्यो याद चाहिँ तपाईँको मन अहिले खुसी भयो बेला बढी आउँछ कि मन दुखेको बेला आउँछ नि?
दुखिया बेला आउँछ बाबु, बिर्से बिर्सी जाने, सम्झे माया लगाइहाल्ने भने गीत गाउँछन्। बिर्सेपछि त बिर्स्यो बाबु, सम्झेपछि कहिले त रातभरि याद आउँछ आमाको सबै याद आउँछ।
13 वर्षमा विवाह भयो,
बिहा 13 वर्षमा बिहा र 14 वर्ष ठेउन्टा घर आएँ।
कसले मागेर कसरी विवाह भएको छ नि?
यो घर मेरो सानीमा यहीँ दिएको थिएँ, सानीमाले माग्नु भएको।
कसरी भएको थियो नि विवाह?
अब म सानो सानी थिएँ के अरे, माग्न गइन् दिनु दिदी भनेर दिदी बहिनी भए दिएँ। बा हुनुहुन्थेन। अनि यो कहाँ म सानैमा म त 12-11 वर्षमा बा जानुभएको।
ए, तपाईँको बिहा गर्दा बा हुनुहुन्थेन?
अनि दाइले र आमाले दिएर बिहा पनि गाउँको मुखिया एउटा छोरो भनेर हाम्रो बाजे एकदम चर्ता फुर्ता एकदम नामी धनी भएको घर हो कि अब अझै पनि साह्रै मान्दछन् क्या यो घरलाई। हाम्रो बाजेहरू 5वटा हुनुहुन्छ, 5वटा बाजेमा एउटा पनि हुनुहुन्न क्या। 5वटा बाजेमा जेठो घर यो घर हो हाम्रो बाजे। अनि उहाँ पछिको जेठो हाम्रै बुढा हुनुभयो। बेलुका बेलुका त्यो बाजेहरू आउनुभयो, पिँढिया बस्नुभयो, कहिले कोहीले गाँजा खाने, कोहीले भुसा खाने, माने दाजुभाइहरू गफ गाफ गर्ने, एकदम मिल्ने थिए। त्यसो गर्नुहुन्थ्यो। अनि म माइत घर माइत राम दिनु पर्यो छ भने बाजेलाई कुराउनी पकाएर बालाई कति अरे मानेर लिएर आयो, थुपुक्क त्यो राख्नुभयो। बेलुका भाइहरू अब ती 6-6वटा 5-5वटा भाइहरू आए, सबै आ बेलामा बुवाले ल्याएको भनेर अनि त्यो कसैले फोरेर सबैलाई दिने बाले।
तपाईँको बेलामा राति बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो, रातभरि कर्मकाण्ड गर्थे, बिहान उज्यालो भएपछि डोली दिन्थे है।
बासै बसेको। हजुर त्यही हो।
कतिपय ठाउँमा के के गीत गाउने, कोही ठाउँमा खाँडो जगाउने, कोही ठाउँमा यो के अरे सिलोक हालेर उ गर्ने है, त्यस्तो रमाइलो दोहोरी क्या, सिलकमा पनि दोहोरी खेल्ने, त्यस्तो चलन। पण्डितहरूले गर्न पर्ने पनि पुरै कर्मकाण्ड, घडी पोला हेर्दै कर्म गर्थे।
गर्ने यस्तो माला र घडी थिएनन् बाबु, यसरी सुरो बनाएर घडी थाप्दथे। म बाहिर ननिक्लिकन बिहारेको, मलाई कन्यादानी मान्छे बाबु सम्झेरै नसकिने क्या, सबैले कन्यादान दिए चोखो जल खाने।
तपाईँलाई त तपाईँको बेलाको बिहा गर्ने चलन मनपर्छ कि आजभोलिको चलन मनपर्छ नि?
उतिखेरको नि नराम्रो र अगतिलो त होइन बाबु, तर अहिलेको त धेरै रमाइलो भयो नि।
अहिले त बिहामा एउटा सिन्दुर हाल्न बिर्सिए छैनन् अरे, नत्र पहिलाका कर्मकाण्ड त सबै बिर्सिए अरे।
हजुर बिर्स्यो अहिलेको त बाबु, अहिलेको त के पनि छैन र अचम्मै लाग्छ त नि क्या अहिले देख्दाखेरि। आफ्ना पाला बिहा केटो पनि हामीले देखिनौँ बाबु कस्तो हुनुहुन्थ्यो, उहाँले पनि मलाई हेर्नु भएन। हाम्रो माइला बाजे गएर हेर्नुभएको, आमा गति लागि छोरी हुन्, बिहा गर्न एकदम हुन्छ दाइ, केटी मजाकी छ, गोबरी छ, यस्तो यस्तो छ भनेर बाले भन्नुभयो रहेछ। न केटो हेर्न गएँ न म केटी हेर्न आएँ, हामीले हेरचाह होइन। हेर्नुहोस् त्यस्तो जमानामा
तपाईँले आफूले नहेरे पनि, श्रीमानले नहेरे पनि, घर गरेर जतिसुकै दुःख परे पनि माइतीको इज्जत धानेर बस्नुभयो।
बसियो बाबु, कति हो कति हो।
अहिलेका छोरा बुहारीहरू, छोराछोरीहरू आफै आफै रोज्छन्, आफै आफै खोज्छन्, बिहा गर्छन्, अनि मन मिलेन भने एक दुई महिनामै डिभोर्स गर्छन्।
खोज्छ ले मलाई डिभोर्स गरिदे।
यस्तो देख्दा कस्तो लाग्छ नि?
हामी त अचम्मै लाग्छ बाबु, किन यस्तो गर्ने होला। आफ्ना बाउले सिरपाउ पुजेर सबै हेरेर मन खुसी भएर दिएकालाई एउटा दुखी होस् अथवा यो निर्गुणी होस्, धनी होस् तापनि मान्नै पर्छ यी नारीहरूले ईश्वरी नै हुन् भनी। जस्तो भए नि भगवान्भन्दा ठुलो आफ्नो श्रीमान हुन्छ बाबु, भगवान्भन्दा ठुलो श्रीमान हुन्छ। पतिव्रता हामीले श्रीमानको सम्मान मर्यादा गऱ्यौँ भने हामीलाई धर्म हराउनु पर्दैन है भने यति हाम्रो अहिलेकाल त हामीले कति थप्पेर आउनुभयो, कति ज्ञानमा हामीले हात फर्काएन। अहिले त एक फेर दुलाले हान्नु भने तिन फेर दुलैले हानिदिन्छ दुलो, अचम्मै लाग्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि?
यस्तो हेपाइ गर्ने किन होला, जस्तो भयो भने आफ्नो बुढो हो। हामीले कुनै दिन जुठो बिटो छोइएर नि खाइएन, अहिले एउटै थाला खान्छन् बाबु। म त अचम्मै, तिमीहरूलाई स्वर्गको नर्कको पनि थाहा छैन क्या, अलिकति त आफ्नो गर्ने नियम त गर्नु पर्छ नि जस्तो लाग्छ मलाई। तर मेरो छोरोबाले त यहाँ त खाँदैन।
होइन, यो तपाईँ घरको कुरा होइन कि हाम्रो समाजमा यस्तो छ।
समाजमा त्यस्तै बाबु, समाजमा त्यस्तै। दुइटा हिँडेका छन्, पाइला खान्, कुर्सा राम्रै लाने हुन्थ्यो नि भने पाइला खान्, औँलाले खाने हिँडेका छन्। उनको जमानाले पाएको, हामीले माइत जानु पर्यो भने तिमी एउटा बसमा जाऊ म एउटा बसमा जान्छु भन्नुहुन्थ्यो बाले। हामी सँगै हिँडेनौँ, हेर्नुहोस् सँगै हिँडेन। अझै पनि जानु पऱ्यो भने हामी त्यस्तो सँगै हिँड्दै हिँड्दै आमा
त्यो 13 वर्षको उमेरमा आमाको मायामा हुर्केकी, दाईहरू दिदीबहिनी सँगै भएका, कान्छी छोरी भएकी, अहिले भनिहाल्नुभयो कहिले दिदीबहिनी तिजा गीत गाएर बस्ने, कहिले औषधि खोज्न जाने, कहिले केही खोज्न जाने गरेर बिताएकी आमाले आफ्नो माइतीको आँगन छोडेर को को पराई मान्छे, त्यतिखेर त श्रीमानको माया बसिसकेका थिएन, श्रीमान चिनेकै थिएन, उतियानमा श्रीमान यो भन्ने पनि थाहा थिएन, तपाईँको अनुहारै श्रीमानले देख्नुभएको थिएन होला है।
हुर्क्यो कि। हजुर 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 थिएन, थाहा थिएन। अह कहाँ देख्ने नि।
त्यस्तो बेलामा आफ्नो माइतीको आँगन छोडेर हिँड्दा मन कस्तो भएको थियो नि?
ए बाबु कति भयो कति भयो रुने र कस्तो रो। अनि दाइले भन्नुहुन्थ्यो सुनकी पुतली जस्ती सुन्दरी, यसो मैले बिचमा भने है, सुनकी पुतली जस्ती सुन्दरी मेरी छोरी, अब दिम कसलाई हाय मायाकी डोरी, भनिकन मन पोली निद लाउँदैन राति, अरूकालाई दिनु पर्ने छोरी कस्तो नजाति, हिँड्ने बेला भयो त्यस्तो भन्नुहुन्थ्यो दाइले। दाइले बा पनि दाइ भएका मलाई असाध्यै माया गर्नुहुन्थ्यो दाइले। अनि जान्न भन्यो यसरी घुसेट्ने दाइले, घर जान्न भन्यो यसरी घुसेट्दै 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 ल उछेर गाडी मोटर थिएन, अब बढीमाको भारी बोक भरिहालेँ, आफू हिँडेर आइयो।
धेरै आमाहरू भन्नुहुन्छ माइत जाने भनेपछि खुसी भएर जान्थे, अनि माइतबाट घर आउने भनेपछि मन दुख्थ्यो, रुँदै आउँथे भन्ने आमाहरू त धेरै भेटिन्छ।
हाम्रा बा ज्योतिषी हुनुहुन्थ्यो, मुखिया हुनुहुन्थ्यो, पढे लेखेको हुनुहुन्थ्यो। हाम्रो बाजे एकदम मान्ने उन्ने हुनुहुन्थ्यो। अनि त्यस्तो बाजे हुनुहुन्थ्यो। अनि सधैँ माल उन्थेर त जग्गा पासमा मालमै जाने मालमै जाने। ती तिन ती बिहा गरेर नि हाम्रो बाजे राँडो बस्नुभयो बाबु 14 वर्ष। 14 वर्ष राँडो बस्दाखेरि 14 वर्षसम्म मैले पालेँ हेर्नुहोस्। अनि यताउति कामकाज आयो, बा हेराउन पिँढिया भयो भने काम गर्दा आएर छोरी यस्तोलाई दुध खुवाउनु भयो, हेराउने मान्छे तपाईँ बाउ छोरी हुनुहुन्छ भन्थ्यो। अँ हामी बाउ छोरी। मैले बाबु यसरी बालाई पिठीमा तेल पनि लगाइदिएँ। त्यही धर्मले मलाई खाना बस्न भएछ बाबु। म प्राणले छोड्ने बेला अलि म कता गएको छु र मैले देख्न पाइनँ, छोराहरूले देख्नुभयो। बाजेले मलाई 50 वर्षमा बिहा दिए कि छोरी तँ कुना नबस्नु, यता आइज माझा, यता आऊ, यहीँ बस हामीसित माझा आऊ अनि मलाई अलि दकस लाग्ने। म कुना कुना बस्दथेँ अनि बाले बस्न नदिने। भात खाने बेला भयो, कहिले कहिले सौतानी बजे आफ्नै बजे थिएनन्, दुध दिन्थ्यो अरे, दुध थोरै भयो। ओहो माइतमा त्यत्रो 13वटा दुहुना पालेर खाएकी यिनले दुध थोरै भयो बुहारीलाई, आफ्नो थालामा दुध ढब्लक्क दुधसित भात ढब्लक्क दुध भएर मैले ढाँटिनँ बाबु। यसरी थाल कोल्ट्याएर कटौरामा दुध हालिदिनुहुन्थ्यो मेरो बाजेले मलाई। मैले त्यही भएर मैले माइतमा बाउको माया पाइनँ, म बाउकै माया ससुराको पाएँ। हेर्नुहोस्, मैले पनि उनको एउटा छोरा, दुईटा छोरा एउटा छोरी हाम्रो बाका, त्यो कान्छा बाबुको घर त्यो तल पर्छ। तिनटी आमा बिहा गर्न हाम्रो बाले। पहिला जेठी आमा एउटी बिहा नथ्यो, उनको सन्तानै नै बेहुलै थिए। अनि हाम्रो आमा बिहा गर्न गयो, हाम्रो यहाँले एउटा छोरो एउटी छोरी बाहिर बित्नु भएको छ। बितेपछि अब दिदीका छोरछोरी पाल्छे भनेर बाले बहिनी बिहा गर्नुभयो। बहिनी बिहा गर्दाखेरि बहिनीले मेरो बिहा फाउना अरे असरा बाबु जन्माउनु भयो। आफ्नो असरा 1 वर्ष भयो है, मुसिरा त त्यो बाबु छोडेर आमा हिँड्नुभयो सानीमा त। हेर्नुहोस्, आमा हिँड्नुभयो, अब कहाँको सित हिँडेर त्यस्तो गर्नुभयो। त्यो 1.5 वर्षको देवर पनि पालेँ बाबु, राँडो ससुरो पनि पालेँ, आफ्ना 5वटा छोरछोरी पनि पालेँ। मलाई वरिपरि क्याले तैँले चारधाम धर्म गर्नु पर्दैन, तैँले धर्म गरिसकिस्। बाबु बिरामी हुनुभयो, उतिखेर त गाडी मोटर केही नै बाबु, डोको काटेर डोकामा उँधो पराल माथि छाउना हालेर बोकेर डोका बोकेर दाजुले पानी लिएर, मैले त ढोकामा बोकेर मिम त थाहा छ नि हजुरलाई, उन त मिम थिए, मिमका मैले जाँदा 2-3 चोटि लिएर गएर 3 चोटि ल्याएँ, 3 चोटि लगाएँ त्यो देवरलाई मैले, आमा नभएको देवर। त्यतिखेर हुर्काएर बिहादान गरेँ, व्रतबन्ध गरेँ, बिहादान गरेँ, अनि त्यो गरेर बसेँ। हेर्नुहोस्,
बुहारी अलि बुझ्ने भएपछि, अलि हुर्केपछि, यहाँ आइसकेपछि राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो नि?
बुहारीहरू आएपछि
होइन, तपाईँ बुहारी हुँदाखेरि।
ए म त आफ्नै काम गरेँ बाबु। अब उतिखेर घडी थिएन, यसरी हेऱ्यो 3 तारे तेर्सिएछन्, अब उठिनुपर्छ। एकचोटि उठ्यो 3 तारे ठाडा खान अहिले त रात छ, कहिले 3 तारे त बासाबाट उतै पुगेछन्, अबेला भयो, त्यस्तो गरी उठिन्थ्यो बाबु।
अहिले भन्नुभयो नि गण्डकी पारी नदिनु बाबा भनेर जुन गुनासो गर्नुभएको, गण्डकी पारी नै पर्नुभयो।
परे।
अनि गण्डकी तरेर कतिको दुःख गर्न पर्यो नि?
ए बाबु गण्डकी तरेर बाबु, गण्डकी हेरी त्यो डाँडा गएर दाउरा ल्याउँथ्यौँ हामीले। वर्षको 60 बारी 80 बारी दाउरा त्यहाँ त बोकेर आम्ना टन नराखेर आम्नामा हेराउन हामीले बन्चराले काटेका हुन् कि आँसीले काटेका हुन् कि दाउरा भन्थ्यो क्या। त्यहीँ पनि खोज्दथे बाबु दाउरा ल्याउन। मैले मात्रै होइन, त्यो जनाको जम्मैले टननन्न जान्थ्यौँ वन जाने। नाइदार चौतारो भन्ने थियो, त्यहाँ आएर बस्यो, भारी हाले, गाउने नाच्ने बजाउने राम्रो त्यस्तो रमाइलो गरिन्थ्यो।
त्यो खोला तर्दा कसरी तर्नु?
यति आउने बाबु खोला तरी यसरी बाबुलाई मैले समातेँ, यसरी लौरो समात्यो, पहिला लौरो गाड्यो अनि पाइलो चाल्यो, लौरो गाड्यो पाइलो चाल्यो, हेरी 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 चोलाका डिप डिप बाबु जम्मै रोज्दथे दाउरा ल्याउँदाखेरि। पारी आएर त्यो फुकाएर सुकाएर।
कहिले त्यसरी खोलो तर्दाखेरि गाह्रो अप्ठ्यारो परेर त्यस्तो समस्या केही परे परेन नि?
खोइ केही समस्या परेन बाबु।
जस्तै कसैलाई बगाउनु, कसैको केही हुनु त्यस्तो?
अह, त्यस्तो कसैलाई केही भएन, मैले जानिन्जेल त्यस्तो भएन बाबु। भएन गण्डकी त्यत्रो गण्डकी तर्यो, हाम्रै गण्डकी पारी कति गाह्रो थियो, त्यस्ता दाउरा ल्याउँदा हाम्रा गण्डकीले लान्नन् के अरे भन्यो भने त, तर गण्डकीले ल म वन जाँदा त गण्डकीले लहर बगायो भनेको यो मैले सुनिनँ बाबु, सुनिनँ।
त्यतिखेर दाउरा लिन उहाँ गए जस्तै अरू यहाँ दुःख के थियो नि त्यतिखेर?
त्यतिखेर आयो बाबु, छोरछोरीलाई दुध खुवायो अनि उखु लाउँथे है। अनि बुढा उखु काट्न जानुभयो, उहाँ उखु काट्न गयो, उखु काट्यो, दुईटाले काट्यो र अनि भारी पुर्यायो, 2 3 3 4 भारी कति त्यो ल्याएर कोलामा राख्यो। अनि घर आयो, अनि आफूले खुदाको बान बसाल्यो छ, खुदाको बान पकाउनु भयो। म भित्र पसेँ, बाजेले दुहुनी फुहुनी अर्नुहुन्थ्यो क्या, भित्र पसेर चुल्हा लगाएर खाना पकाएर ती छोरछोरीलाई खुवाएर त्यो जुठो भाँडो गरेर कहिले भैँसीलाई पिन, कहिले मान्छेलाई पिन, कहिले मान्छेलाई कुट, हेर्नुहोस् त्यो खाँचो कहिल्यै न
यो पिन्ने र कुट्ने त प्रायः जसो आमाहरूले म उज्यालो हुनुभन्दा अगाडि नै सिद्ध्याउँथे भन्नुहुन्थ्यो।
सिद्ध्याउने, उज्यालो हुँदा अगाडि सिद्ध्याउने, अनि त्यहाँ त 2-3 दिनका बनाएर राख्ने, अनि एक दिन केलाउने। तर मेरो बाजेले के भन्नुहुन्थ्यो भने, ओ दुलै धान सुकाएर राख, म बरु ठिक्क बनाइदेऊ, म पकाउँछु, त्यहाँ दमिनी पाइन्थ्यो क्या, दमिनीलाई खोजेर लिएर आऊ, बिहानभरि कुट दुईटीले भन्नुहुन्थ्यो मलाई बाजेले, त्यति माया गर्नुहुन्थ्यो हेर्नुहोस्। अनि मैले त्यो दमिनी खोजेर लिएर आएर पकायो, धान कुट्यो मैले, बाले पकाइदिनु भयो, त्यो दमिनीलाई खानिदिएँ मैले। जुठो आँडो अर्धा आधा ल यो तैँले केलाइदिए भन्यो, केलाएर उठेर त यसो रेउदी अलिअलि चामलले कन्के सन्के दियो नि हुन्थ्यो के अरे बाबु। अहिले म घन्टै पछिका 100 दिनुपर्छ।
तपाईँले अहिले भनिहाल्नुभयो माइतीमा बालाई चाँडै गुमाउनु भयो, बच्चामै गुमाउनु भयो, त्यो बाबाको माया मैले ससुराबाट आफ्नो बाजेबाट पाएँ भन्नुभयो।
पाएँ।
तर तपाईँको बेलाका बाजे बजैहरू प्राय रुखा, बुहारीलाई अलि मान्छे नगन्ने, नोकर जस्तो व्यवहार गर्ने, खाना पनि पेटभरि नदिने, सुत्न पनि राम्रोसित नदिने, खालि काम मात्रै गरिदिए हुन्थ्यो भन्ने सोच राख्ने धेरै हुँदो रहेछन्। त्यस समग्रमा त्यस्ता अरूका त्यस्ता रुखा देख्दा र आफ्ना चाहिँ बाको जस्तो माया गर्ने देख्दा तपाईँको मन कस्तो हुन्थ्यो नि?
मलाई त एउटा काम धन्दाले मात्रै हो बाबु, म माइत घर छु कि भन्नु। खाना पनि मैले भ्याउन पर्यो, मलाई खाना कमी पनि थिएन, दुर्घियो कमी पनि थिएन, मैले बरु गरेरै खाना भ्याइनँ कामले। मलाई यो घर यस्तो दुःख भयो, यस्तो दुःख काट्नु पर्यो भन्ने मलाई आउँदैन थियो खाना लाम्नमा। काम त अब गर्नु पर्यो। ग्यारी
त्यसरी अरूका दुःख पाउने बुहारीहरूसँग कहिले कहिले मेलापात घाँस दाउरा जानुभयो होला, गफ कस्ता हुन्थ्यो नि?
गफ कस्ता हुन्थ्यो भने आज बजैले यस्तो खाना दिनुभयो, तपाईँको त बजै नै सानिया आफै बजै हुनुभएछ भने आओ न बेलुका आओ यहाँ भन्थेँ मैले है। कहिले कपाल नुहाएर तेल नभएर तेल हाल्न आउँथे ती बुहारीहरू, यही हरकती थानेश्वर अन्य बुहारीहरू। अनि कहिले उखुका काट्न हिँडेका भन्थे, अब उतिखेर कि कोदारो कि मकै हो बाबु, अरू हुँदैन थियो के अरे, हालेर दिए नि खान्थे। मैले त भ्याउँदै भ्याउँदैन थिएँ, गरेर खाने मान्छे हुँदैन थियो होला।
कहिले कहिले माइत गएर आफ्नो दाईसँग आफ्नो आमासँग मलाई किन त्यस्तो घर त्यस्तो दुखी ठाउँमा पार्यौ भनेर गुनासो गर्नुभयो गर्नुभएन नि?
मलाई सासु बठा दिएका बानी हुन्थ्यो नि दाइ, मलाई सधैँ सासु बुहारीको काम सबै गर्नु पर्यो, मलाई दुःख भयो, तपाईँहरू ठाउँमा आएर दुई रात बस्न पनि मैले नपाउने, माइत आएर मैले दुई चार महिनाको सेल पकाएर लान नि नपाउने, मैले माइत आएर केही कसरी लगेर कसैलाई दिएर यसलाई दिन नि नपाउने, म माइतै जान नपाएपछि खेलेँ, ओ तँलाई सेलै खानु मन लागेछ भने बरु म पकाएर पठाउँछु, त्यस्तो घर कहाँ पाउँछस्, मैले त गजब दिन्छु नि, गजबको छ नि घर, त्यो घरलाई दुःख नलाऊ छोरी, आफैले गरेर दिनु र आफैले गरेर खानु त धेरै सौभाग्य हो नि भन्नुहुन्थ्यो दाइले। तँलाई के चाहिन्छ बरु म दिन्छु, मसित आएर दुःख सुखका कुरा गर, दुःखका कुरा मसित भन्दै नभन।
त्यसो भए कहिले कहिले मन दुखेर म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त म मेरा दाई जसरी हुँ, मेरा बाको सम्पत्तिमा रजाइँ गरेर बसेका छन् त्यसरी नै म बस्थेँ नि भन्ने सोच आउँदै आउँदैन थियो नि?
आउँछ बाको अंश चार भाइलाई बराबर, म छोरी त कमारी सराबर, त्यस्ता गीत गाइन्थ्यो क्या। पानी पर्यो बल्यानी चुएन, दाइलाई अंश बहिनीलाई पुगेन, त्यस्ता गीत नै गाउँथ्यौँ बाबु हामीले। अनि उतिखेरको मलाई बाको याद आएन बाबु, मलाई दाइले भन्नुहुन्थ्यो, दाइको याद आयो। मलाई माइतमा पनि मैले दुःख कहिल्यै काटिएन। घरमा मैले काम त बाबु मलाई जति कसैलाई परेन, यस्तो ज्यान ठान कि यो वर्ष गएर काठमाडौँ गएर पाठी गएर फालेँ अपरेसन गरेर, यो वर्ष गएर यस्तो मुटुको भलै फेरेको जन्ने अपरेसन गरेर।
छोराछोरी कतिवटा जन्माउनु भयो?
मैले सबै छोराछोरी जम्मा 5वटा हुन् बाबु, एउटा केही भएको होइन, 5वटै हुन्छ।
अहिले पाँचवटै हुनुहुन्छ। त्यो पाँचवटा सन्तान जन्माउँदा तपाईँको पेटमा बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आयो कि आएन नि?
आएन बाबु आएन, बना त दाउरा ल्याउँदा ल्याउँदै भोलिपल्ट बिहान छोरो पाइयो, कोही आइमै छैन नि घरमा, आधी छोरछोरी खस्यो, आधी छोरछोरी खस्दा यहाँ एउटी बोले भन्ने थिइन्, तिनलाई बोलाइन्थ्यो, बल्ल आयो पनि छैन, दाउरो पनि छैन, केही पनि छैन। भगवान्ले बाबु 5वटा छोरछोरी पायौँ हामीले, एक दिन मेमा अस्पताल वैद्य डाक्टर गइएन, घरै पाइयो।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि?
बिस्तारै त बाबु केही न केही हुन्थ्यो, अहिले के भन्ने हो, सुत्केरी भएको बिस्तारै गनाउँछन् भन्थे, पुग्दैन पुग्दैन थियो बाबु, यत्तिकै पुग्दैन थियो के अरे बाबु, यो त हामीले यसै पिन्काएका हौँ अब बस्ने भनेर, उन त पुग्दैन थियो बाबु। ओछिना एउटा थोत्रो गुन्ती ओछ्यायो, एउटा थाउन ओछ्यायो, अनि सुत्यो।
अनि सुत्केरी हुँदा खानेकुरा के खानुहुन्थ्यो नि?
खानेकुरा त बाबु खान त खाइन्थ्यो त्यतिखेर, अरू फलफुल यताउति खाने कस्तो थाहै थिएन के अरे, दुध घिउ त खाइन्थ्यो।
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
ए बाबु आज नरा नरा 11 दिन भयो, भोलिपल्टदेखि त 11 दिनदेखि त सर्लक्कै आउनु बढायो, गोठाका फकाएर फाल्यो, अनि त्यो भाँडा माझ्यो। 15 दिन बसी सानसानो हतारमा पानीको साह्रै गाह्रो थियो बाबु यहाँ, ओ माथि पुग्नु पर्थ्यो। सानसानो हतारमा बिहान उठेर पानी लिएर आएर पकाएर खुवाउने, जुठो भाँडो भकाएर कसेर सबै
त्यो तपाईँले भोग्नुभयो, गर्नुभयो। अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुभयो।
देखियो, आफैले गरियो बुहारीहरूलाई के भन्ने,
अहिले दुई जुकी बसी काम गर्दैनन्।
गर्दैन।
त्यो सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्ने होइनन्, अरू बेलाभन्दा राम्रो बिस्तारा चाहियो।
चाहिन्छ
खानेकुरा पनि जे भन्यो त्यही उनीहरूको बिस्तारामा टकार्न पर्यो।
टकार्नु
त्यो सुत्केरीलाई स्याहार सुसार, त्यो बच्चालाई स्याहार सुसार अरूले गरिदिनु पर्यो।
अर्को मान्छे चाहियो।
न्वारन गरेपछि पानी छोसी नि 6 महिना वर्ष दिन सिनको पनि बाँच्दैनन्। यस्तो देख्दा कस्तो लाग्छ नि?
ए हामीले कस्तो अहिलेका पेटामा भएका 2 महिना भएन हस्पिटल बसालिन्छन्, यिनीहरूलाई भिटामिन छ, यिनीहरूलाई फलफुल छ, यिनीहरूलाई बिस्तारा छोड्नु छैन। हामीले दिनभरि वन गएर कोही कोही मेला गएर कोही रातभरि राति 11 बजे पनि पाइएन बाबु। यो छोरो राति 11 बजेको हो, 11 बजे राति को आउने हो? कतै बाजे हुनुहुन्थ्यो, बाजेले पानी तताउने, म आफूले छोरछोरी पकाएँ, त्यस्तो गर्नुहुन्थ्यो। आइमै थिएनन् ला।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउँदैन?
कहिले कहिले बाबु यस्तो देख्न पाइने रहेछ, यस्तो सुन्न पाइने रहेछ, अलि अगाडि अलि पछाडि जन्माउनु भएका त हामीले पनि देख्थ्यौँ होला नि, त्यो कहिले कहिले याद त आउँछ बाबु। यस्तो खानुपर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ, यस्तो सुख काट्नु पर्ने रहेछ, यस्तो लाउनु पर्ने रहेछ भनी कहिले कहिले याद आउँछ।
ती 5वटा छोराछोरीलाई हुर्काउन कतिको गाह्रो साम्रो अप्ठ्यारो भयो नि?
गाह्रो भयो बाबु। अब कुना छोरो जन्मिएका छन्, बाजे त्यस्तै खालि मालमै जाने, छोरा स्कुल जाने, हेर्नुहोस् है। अनि
भन्नाले बाले पढाउनुहुन्थ्यो?
यहाँ बाले पढ्न जाने क्या, पढ्न जाने।
ए ए ए ए
उहाँ त ठेक्कापट्ट असाध्यै गर्नुहुन्थ्यो क्या, पछाडि ठेक्कापट्ट गर्नुभयो, रोल्पा केलादेखि त कतकता कतकता गएर ठेक्कापट्ट गर्नुहुन्थ्यो।
ए ए
अनि आज बाजे अब पाँच छोर पार्दी गएको मान्छे नि कथेर आएर खानिदिने है, बाजे दियो होला नि भन्ने, छोरो छोरोले दियो होला नि बा भनेर सुतेर भोक्कै पनि भएँ कहिले त। एक पहर खाना पनि है, बिहान खुवाएको दिउँसो खान पाएको।
अस्ति मात्रै एकजना आमा भेटेको थिएँ यहीँको।
हजुर
त्यो आमाले भन्नुभएको थियो 11वटा कि 10वटा सन्तान जन्माएर अहिले 8वटा हुनुहुँदो रहेछ त्यो आमाको। यी सबै छोराछोरी मेरो कोर्काले हुर्काएको बाबु, मैले होइन, सबै कोर्काले हुर्काएको भन्नुभएको थियो क्या।
हो,
म जतिखेर पनि काममा जाने, कोर्का राख्यो, काममा गयो, आयो, दुध खुवायो, फेरि काममा गयो, आयो, बेलुका दिसापिसाब ततेर फेरि केही काम गर्यो, खालि कोर्कै।
त्यो त मैले पनि त्यही हो बाबु, कोर्का राखिदियो, भात राखिदियो कटौरा चाहिँ। बा घर बस्दाखेरि त ससुराबाले हेर्नुहुन्थ्यो, बा घर नहुँदा अब बाबु स्कुल त्यति सानैमा के अरे म अलि लाल लाजिएर छोरछोरी मान्छे देखेर छुनै नछुने बाले शर्म त्यस्तो गर्नु छोरछोरी मान्छे कोही नभए अलिअलि तोत्यो नि मान्छे भए हेर्दै नहेर्ने त्यो छोराछोरीहरू। बा यसो जानु अबेला आउने, बा मा पार्टी जानुभएछ उहाँ मालमा कथेर आउने, कहिले पकाएर दिनुहुन्थ्यो कहिले दिनु हुनुहुन्थ्यो, कठै यसो भोकै भाइ भनेर त्यही बुढो आएर हतार पत्तर अरे पकाएर बालिदिनु।
तपाईँको बेलामा हुन त तपाईँले अहिले भोग्न पाइन भन्नुभयो, तपाईँको बेलामा सासूले बुहारीलाई हेप्ने जमाना, अहिले जमाना उल्टो भएर बुहारीले सासू हेप्ने जमाना छ अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
अहिलेको बुहारीले गर्छन् बाबु। अब जान्ने सुन्ने आफै छौ, धेरै अर्थ केलाम भन्थ्यो अरे एउटा बाहुनले। अहिलेको जमानाको यस्ता हुन्छन् बुहारी भन्ने सब हजुरलाई पनि थाहा छ। अब भनेर आफ्नो ज्यान कनाएर राख्नेमा छारो हुने, सबको बुहारी त्यस्तै हो नि बाबु, समाजै।
हाम्रो समाजै यस्तै छ। तपाईँको बेलामा श्रीमानहरूसँग श्रीमती डराउँथे अरे, अहिले श्रीमतीसँग श्रीमान डराउँछन् अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
हामी त अझै पनि डराउँछौँ। म अझै बुढी भएँ, म उहाँसित डराउँछु। उहाँ बाहेक मैले एउटा 2 पैसाको व्यवहार गर्न सक्दिनँ क्या, उहाँलाई नसोधिकन म 2 पैसा व्यवहार गर्न सक्दिनँ।
उहाँले भनेमा म फेरि जबरजस्ती गरेर बोल्न पनि म सक्दिनँ।
अहिले त जमाना उल्टो भएर श्रीमतीले त्यस्तो गर्छन्, श्रीमान चुप्प लाएर बस्ने जमाना आइछ।
पलाएर बस्छन्।
अब तपाईँको जमाना ठिक कि अहिलेको जमाना ठिक?
सुखकालीनलाई र मान मर्यादालाई त हाम्रै जमाना जाति बाबु, सुख सजिलो त अहिलेको जाति। हाम्रोमा त्यतिखेर मान मर्यादा गर्नु पर्थ्यो। घर आयो नि सबै ती 5वटा बाजेहरू 5वटी बजेहरू सबै आउँथे, तिनलाई सबैलाई ढोग्न पर्थ्यो, पैतलाई ढोग्न पर्थ्यो। अहिले बिहाको दिन नि ढोग्दैन हामी सासूलाई। मान मर्यादा त अहिले छैन बाबु। मान मर्यादा छैन। मान मर्यादा यस्तो रमाइलो यता त्यता त अहिलेकै जाति भयो, तर अघिको पनि मान सम्मान त अघिको चाहिँ अहिले छैन बाबु।
तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लगाउनुहुन्छ, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
हामीले बाबु सारी लाम, सारीमाथि यसरी छाती यहाँ बाँध्यौँ, यहाँ माथि पटुका, यो छाती देखिन्छ भनेर। अहिलेकाले कपडा लाग्यो भने त त्यो छाती एउटा हगनीलाई भन्दा देखिनलाई लाज भन्थ्यो अरे, अहिले उस्तै नि तिनलाई भन्दा हामीलाई लाज लाग्छ।
देखाएर हिँड्छन् अहिले त।
अलि लामो लाए नि हुन्थ्यो जस्तो लाग्छ।
समग्रमा छोरा मान्छे बढी बिग्रिएका छन् कि छोरी मान्छे बढी बिग्रिए जस्तो लाग्छ अहिले?
छोरा मान्छे बिग्रियो भने चाहिँ होइन नानी बाबु, छोरी मान्छेले बिग्रिएका हुन्, कसो लाग्छ मलाई भने ती छोरी मान्छेले मनपेट नदिने हो भने त अर्को केटाले त्यसै जबरजस्ती गर्न सक्दैन नि बाबु। आइमाईकै कमजोर हो बाबु। आइमाई केही गर्न हात पात तर्न केही गर्न यसलाई आज गर्ने भने त्यसलाई दन्काइदिने, ग्वार ग्वार भनिदिने, यसो गर्न पाउँदैनस् भनिदिने भने अनि अर्को दिन अर्को आउँछ, लाचे सारा दिन्छन्, हाहा दिन्छन्, बोलिदिन्छन्, झ्याम्मिन्छन्, उसले ल्याएर पाइहाल्छ। आइमाई चाहिँ छ मातेको अहिलेको आइमाई त हेर्नु, आइमाईलाई पनि दोष लाउँछु म, छोरा मान्छेलाई दोष लाउँदिनँ।
तपाईँको यो 81 वर्षको जीवनमा तपाईँलाई सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
कुन दिनलाई सम्झन्छु अब त्यही बिहाको दिन सम्झियो दिन, एक दिन सुतेर हुन परेमा साह्रै गाह्रो भयो। ठुली छोरी काठमाडौँमा छ, ठुली छोरी जन्माउँदाखेरि पहिला पाला साह्रै गाह्रो भयो के हेर्नु, साह्रै गाह्रो भयो। वरिपरि कोही पनि अहिलेका जस्तो आइमाई हुन्छ नि, उतिर आइमाई पनि कम्ती थिए, अलिअलि खानापिना अरे आफ्नो आफ्नो काममा हिँडे आइमाई पाइँदैन थियो। मलाई यत्तिकै मर्छु कि पनि मैले सोचेँ क्या, यत्तिकै मर्छु कि क्या, अब बाजे हुनुहुन्छ बाहिर, छोरा मान्छेलाई के भन्ने हो, बुढो कहाँ हो कहाँ हो थाहै छैन। हेत यस्तो दिन आउँदो रहेछ, मलाई थाहा थिएन भगवान्, मलाई के यस्तो दुःख सङ्कट देऊ, म मर्ने हो कि बाँच्ने हो, तिम्रै खटन गर है भगवान्, सधैँ नपरेस्।
अनि सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
सबभन्दा खुसी भएको दिन त बाबु के हुने हो खै, तिनवटी छोरी पाएँ, तिनवटी छोरी पाएर 7 महिनाको यो छोरो, यही छोरो जन्माउँदा खुसी भएँ।
तिनवटा छोरी मुनि छोरा पाएपछि।
हजुर। अनि अर्को बाबु छ, यो हरिकृष्ण हो, उसको रामकृष्ण हो नाम छोरा अर्को, यसो हरिकृष्ण उसको रामकृष्ण, बाजेले राख्नुभएको नाम। ऊ त अब बेल्जियम छ क्यारे,
तपाईँको बेलामा छोरी पाएपछि अलिकति अरूहरूले हेला गर्ने, जसले पहिला छोरो पाउँछ उसको अलि बढी सम्मान गर्ने, जसले अलि खुसी पाइने जमाना रहेछ।
त्यो त हो बाबु।
तपाईँले पहिला ती तिनवटा छोरी पाएर कहिले अरूबाट हेपिने, मन दुख्ने त्यस्तो केही भयो कि भएन नि?
अनि सुन्नुहोस् है, अनि तिनवटी छोरी पाएँ, तिनवटी छोरी पाएपछि अनि यो छोरी छोरी पाएँ भनेर यहाँ बालाई, यहाँ हाम्रो बुढालाई बिहा गर्ने भनेर केटी दिन आएँ। केटी दिन आउँदाखेरि बाले बासित सोधेँ, म त गर्दिनँ है बिहा, मैले त्यति बिहा गरेँ राँडो बस्न पर्यो, दुईटी छोरी हुन्छन्, छोरै भए नि हुन्छन्, छोरै नभए नि भाइका होलान्, भाइका नभए दाजुका होलान्, दाजुका नभए भाइका हुन्छन्, दिदीको बहिनीको बाटोमा पाएको 10 प्रकारका छोरा हुन्छन्। हेर्नुहोस्, म छोरा बिहा गर्दिनँ, मेरो घर यो कुरो लिएर नआउनु होला, त्यति भन्नुहुन्थ्यो हाम्रो बाजे।
त्यस्तो भन्दा तपाईँको मन कस्तो हुन्थ्यो?
मलाई कति खुसी लाग्थ्यो नि बाबु, बिहा अरू कुरोको लागि आउनु, यो बिहाको कुरो लिएर नआउनु। गति लागि छोरी थिए, मलाई बुहारीको गाहा र पिँढीको आश हुन्छ कि भनेको, मलाई बिराज बनाएर राखिदिएछन् बुहारीले, म यीमाथि सौता हाल्दिनँ, छोरा नभए नि हुन्छन्, भाइ छ भाइले पाउँछ, भाइले पाए नि हुन्छ, त्यति भन्नुभएको बाजेले।
अहिले राति सुतेको बेलामा मान्छेको शरीर हो, कहिले कहिले निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
के सोच्ने बाबु, अब दुःख गरियो, दुःख पाइयो, अलि सुख पाउने बेला छोडेर जानु पर्यो, यस्तो छ, आफ्नो शरीरले सक्दैन। मिठो उतिखेर पाइएन बाबु, अहिले मिठो खाऊँ भने नि खाना हुँदैन, नमिठो खाए पनि रुच्दैन, मिठो खाए खान हुँदैन। त्यही पनि उतिखेर त कति मिठो भयो। यस्तै रहेछ अब क्यारिन्छ नि, अब यिनको राम्रो होस्, आफ्नो कसैले के भने बेलुका यसै सुतेको बेला बिहान उठेर मरिरहनु पाओस्, तिमीहरूले दिएर मलाई कसैले दिएर पानी खानु नपरोस् भगवान् भनेर सुत्छु सधैँ। म यो बिस्तारा सुतेर यहीँको यहीँ त मलाई मठा लान परोस्, त्यस्तो आउँछ।
तपाईँ त बुहारी हुँदाखेरि यो गण्डकी तरेर दाउरा लिन जाँदा, खानेपानी लिन कहाँ कहाँ भौतारिएर हिँड्दा, पेट खाली राखी राखी पनि काम धन्दा मेलापात हिँड्दा, भोलि पर्सि म बुढी भएपछि 81 वर्षकी हुँदा मेरा घर पनि यति ठुला होलान्, मेरा घरतिर यति धेरै घरहरू ठुल्ठुला बन्लान्, मेरो घर बत्तीले झिलिमिली होला, मेरो घरको कोठाभित्रै धारो होला, मेरा घरबाट अगाडिबाट गाडी हिँड्ने ठुलो बाटो होला, यस्तो मैले देख्न पाउँला भोग्न पाउँला कहिले सोच्नुभएको थियो?
हजुर होला। त्यो त याद आएन बाबु। हेर त्यहाँ थियो घर, पुरानो घर, पुरानो घर भए पनि बाहिर प्लास्टर गरेको, भित्र माटोको, दुईवटा तला छापेको घर राम्रै थियो कि हाम्रो घर राम्रै थियो। अनि बाबु छुट्टिनु भयो, आधा घर अलिक आधा दिन बाबु बस्नुभयो, अलि आधी घरमा हामी बस्यौँ। अनि बस्दाखेरि त्यतिखेर गाह्रो भयो क्या।
अहिलेको यो झिलिमिली देख्दा मन कस्तो भयो नि?
अहिले यस्तो पनि उही सम्पत्ति हो, उही गह्रो फोटो उही हो, सबै जहान उनै हुन्, माटो जमिन जता उही हो। अहिले यस्तो नै पुग्दो रहेछ, हामीलाई यस्तो दुःख भयो सकी। अहिले उहाँ दुधो ताप्ने ग्यासै छन्, अब भात पकाउने ग्यासै छन्, अब बाल्ने बत्ती जतासुकै छन्। हामीलाई यहाँबाट दाउरा हामी वहाँ गएर दाउरा लिएर आयौँ। अहिले यस्तो जतासुकै झिलिमिली छ, किन दुःख अरे होला?
धेरै आमाहरूले मलाई भन्नुहुन्छ, मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ।
अर्कै जुनी छ, अर्कै जुनी भए जस्तो छ बाबु। अहिले हाम्रो जुनी त हामीलाई त यस्तो होला भने त हामीलाई त मनगर्भमै थिएन बाबु।
अस्ति त्यहीँको 101 वर्षको आमाले भन्नुभएको थियो, म बाँची छु र पो यस्तो कुरो देख्न पाएँ बाबु, यी मेरै झ्यालबाट यहाँबाट जहाज उडेको म हेर्छु, कति खुसी हुन्छु, मभन्दा अगाडि मर्नेले कहाँ देख्न पाए त नि, मैले अहिले देख्न पाएँ नि बाँचेर भन्नुभएको थियो
त्यहाँकी मोटी बुढीले होला, ती अध्यक्षकी आमा हुन्, टोली आमा
क्या। ठुली आमाले उहाँले त्यो भन्नुभएको थियो।
हुन्। ती बुढी र हाम्री सासू सँगसँगैका हुन् अरे। हाम्री त्यहाँ बडेमाको पोखरी, त्यहाँ अहिले मन्दिर छ नि, त्यहाँ पोखरी थियो बडेमाको, कपडा धुन जाने अरे बान लाएर ताउलामा, ती आमाले भन्नुहुन्छ क्या मलाई। अनि लुगा धोइसकेपछि अनि त्यो ताउलामा राख्ने अरे हाम्रो आमाले क्या, लुगाका ताउला हाम्रो बुढालाई, हाम्रो मालिकलाई। अनि त्यो ताउलामा राखेर त्यो पोखरी जम्मै घुमाउने अरे क्या। मेरो छोरालाई म डुवा चलाउँछु, मेरो छोरालाई म डुवा चलाउँछु र सबै पोखरी अनि छोरालाई त्यो ताउलामा खेलाउनुहुन्थ्यो अरे क्या आमाले। यस्तो हुनुहुन्थ्यो तिम्रो आमा, हाम्रो उनका त दामल नि यस्तै हुनुहुन्थ्यो भनेर भन्नुहुन्छ क्या त्यो आमाले मलाई।
अब तपाईँको इच्छा के छ नि आमा?
मलाई इच्छा सबै कुरो बाबु, मलाई 5वटा छोरछोरीको नाति नातिना छोरा बुहारी सबै राम्रो परिवार छ बाबु। मलाई नपुग्दो पनि छैन परिवार। यस्तो कोही दुखी भए, कोही सुखी भए, कोही रोगी भए, कोही कस्ता भए भन्नु पनि छैन। हेर्नुहोस्, हात लगाइदिएका भगवान्ले बनाइदिएका हात कुखुरा पनि सबैका दर छन्, आफ्नो आफ्नो वर्ण भत्तारेर बसेका छन्। मलाई यही बेलामा म अरू मलाई के पिर लाग्छ भन्ने बाबु, म नजाने रोगी हुन्छु, रोगी हुन्छु र मलाई यता फर्काएर दिशा कोट्याउनु पर्ने, यता फर्केर दिशा कोट्याउनु पर्ने हुन्छ कि त मलाई नहोस् भगवान्। म त बरु बिस्तारा बेलुका सुतेर बिहान उठेर म जान पाऊँ। अहिलेकाले त्यति जस्तै गर्छ भने पनि गाह्रो हुन्छ बाबु गर्न।
तपाईँलाई त्यस्तो पनि नपरोस्, म पनि भगवान्सँग कामना गर्छु। हामी जन्मेको मर्नकै लागि हो, ढिलो चाँडो तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु। यो मर्नुको अलावा अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिएँ भन्ने केही छ कि छैन नि?
खोइ त अब भइसक्यो बाबु, सबै देख्नु नि देखेँ, अझै पनि के देख्न पाएँ भन्नु त अब के देख्ने हो र? अब यिनै छोरा बुहारी नाति नातिनाको राम्रो देख्न पाएँ, यिनीहरूलाई सुख सजिलो भएको देख्न पाएँ र आफू आनन्दले जान पाएँ, मलाई त्यति छ बाबु खुसी, मलाई अरू केहीमा बेखुसी छैन।
त्यसमा आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि अहिले?
म त मलाई हेर्नुहोस् बाबु, मभन्दा मलाई छिमेकीले भाग्यमानी भन्छन् कि। तैँले 5 छोराछोरी पाइस्, 14-15 नाति नातिना, 10-12वटा पलाती र पलातिनी, दोषी खुटी हात खुट्टो उम्लो खुम्लो केही नभएका तेरा छोराछोरी छन्, देश विदेश तेरैले झारेका छन्। दुला पनि तेरो अहिलेसम्म मेरो बुढाले कुनै दिन एउटा केही नराम्रो मुखमा पार्नु भएन बाबु। म अमरका यदि भगवान् बोल्नुहोस्, म झुटो बोल्दिनँ, मेरो बुढा त्यति सज्जन हुनुहुन्छ, कहिल्यै त्यो नखाने चिज कुनै दिन समात्नु भएन हातले नि। मलाई यस्तो आनन्दै छ, अब सबै कुरोको राम्रो छ। म भाग्यमानी छस्, तेरो सबै जतासुकै तेरो कति राम्रो छ भन्छन्, तर मलाई राम्रो छ बाबु, नराम्रो मलाई कसैको पिर भनेको छैन। अहिले बुढा अलि बिरामी हुनुभयो र मेरो मनले भन्थ्यो बुढाका कहाँ लट्ट जान पाए, यिनीले वचन सचन लाए नि बुढो भएपछि त गइहालेपछि त बुढोलाई त उस्तै परेर यताउति भन्नु कुरो के रहेछन् भने धर्मको बुढो छ लिएर एउटा मन्दिरमा गएर बस्न सक्छ होइन, म बस्न सक्दिनँ, यिनका वचन खानुपर्छ कि भगवान् बुढोभन्दा म अघि जा, मलाई त्यति छ बाबु प्रार्थना।
अहिले मन कतिको खुसी छ?
अहिले त खुसी नै छ बाबु, अलि बाबुलाई बालाई अलि सन्चो छैन र कहिले कहिले अलि दुःख लाग्छ, नत्र त ठिकै छ बाबु सबै।
हुन्छ त नि आमा, तपाईँका यत्रा 81 वर्षका कुरा आमा छोरा एकछिन बसेर गफ गरेर त के सकिन्थ्यो?
हस् त नि, के सकिन्छ र बाबु,
तपाईँ र म त 2-4 दिन सँगै बस्यौँ भने नि आमा छोराका गफ त आइरहेको छन्।
आउँथ्यो।
त्यही मध्येका केही केही कुरा कोट्याउने प्रयास गरेँ।
हजुर
आजभन्दा 2-3 दिन अगाडि तपाईँलाई मन्दिरमा भेटेको थिएँ।
हजुर,
त्यो दिन पनि अलिअलि मैले आमा म यसरी कुरा गर्छु भन्दा त्यो दिन के बा बिरामी हुनुहुन्छ, म चाँडो जानु छ के भन्नुभयो तपाईँले।
भन्नुभयो। हजुर
अनि मैले अरू नै दुईजना आमाको लिएर गएँ त्यो दिन।
हजुर,
त्यो दिन भेट्दाखेरि कस्तो सोच्नुभएको थियो म प्रति, आज मसँग कुरा गर्दा कस्तो लाग्यो नि तपाईँलाई?
मलाई एकदम खुसी लाग्यो बाबु। मलाई यस्तो यस्तो हुनुहुन्न छ बाबु, यसो यसो हाम्रो वातावरण हाम्रो यस्तो बोली सुन्न यता यता अरेर सुन्न मन लागेको थियो बाबु, आमासित भन्न मन आमाले भनेको मलाई सुन्नु मन लागेको थियो भनेर बाबु एउटा बाबु मन्दिरमा आउनुभएको थियो। मलाई अलि हतार भएको त्यो दिन यहाँ हजुर पनि बिरामी, उहाँ सारी गुरुआमाकै बाबु बाकै गुरुआमा बित्नु भएको, त्यहाँ पनि म एकछिन जम्मा 2 दिन बाँकी रहेको थिएँ, त्यो गरिपन सुन्न पनि आइन भन्छन् भएर उहाँ जानु सक्नु भएन। म पनि काठमाडौँ गएर मात्रै आएँ कि हेर्नुहोस् अघिल्लो दिन उहाँ पनि जानु परेको थियो। मलाई अलि हतार थियो, मैले यसो यसो भने अनि त्यहाँ त भनेको भए हुन्थ्यो नि भन्नु, 1 घन्टा लाग्छ भन्नु, 1 घन्टा छ त मलाई अलि ढिलो हुन्छ नि, अब फेरि फेरि त्यस्तो परे आउनुपर्छ भने गरौँला, गरे हुन्छ नि, गरे हुन्छ नि भन्नुभयो उहाँले। अनि हामीले पनि त्यो दिन मन्दिर ती बाहुन भने के ती बाहुनले त्यहाँ हुनुहुन्छ बाबु भन्नु, अबेरसम्म चौतारा हुनुहुन्थ्यो, हामीले देखेको थियौँ, त्यहीँ हुनुहुन्छ भनेको नि फर्केर नै आउनु भएन के अरे।
अनि त्यहाँबाट मैले जसले मलाई बोलाउनु भएको थियो उहाँसँग कुरा गरेँ। अनि म अब अर्को दिन आउँछु म्याडम, आज गएँ भनेर अनि उहाँलाई भनेर छोडेर आएको थिएँ म। हुन्छ, खुसी छु भन्नुभएको छ, खुसी हुनुहोला।
म खुसी छु बाबु,
आमाको स्वास्थ्य पनि सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
राम्रो छ बाबु। हजुर।
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
ए बाबु आँटेको पोस बाबु, कुनै दिन दुःख आपत नपरुन्, भगवान्ले सधैँ स्वास्थ्य दिउन्। आँटेको पोस बाबु सबै कुराको भरिपूर्णै होस्, तपाईँलाई दुःख कष्ट केही नपरोस्,
हस्, आजलाई छुट्टी आमा, नमस्ते।
आँटेको पुगोस्।
हस्, नमस्ते।
हस् त, नमस्ते बाबु।